नमस्कार, कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रकाश घिमिरे। संकल्प कार्यक्रम सगरमाथा टेलिभिजन र कैलाली जिल्लाका केही स्थानीय एफएम रेडियोबाट साप्ताहिक रूपमा प्रसारण हुन्छ। यो कार्यक्रम युके एडको सहयोगमा मर्सी कोरले कैलाली जिल्लामा सञ्चालन गरेको स्टेम परियोजनासँगको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी कैलाली जिल्लाका सीमान्तकृत बालिकाहरू जो विद्यालयमा पढ्दैछन् उनीहरूको सिकाइ स्तर सुधार र विद्यालय छाडेका बालिकाहरूको आय आर्जन वृद्धिका लागि व्यवसाय सञ्चालन गर्न भएका सहयोग र त्यसबाट प्राप्त उपलब्धि तथा सिकाइ प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा हामी तालिम, कर्जा र परामर्शको सहयोगबाट कसरी एक किशोरीले आफ्नो पढाइलाई पुनः निरन्तरता दिँदै व्यवसायमा समेत सफलता हासिल गर्न सकिन् भन्ने बारेको एक सफलताको कथा प्रस्तुत गर्छौँ। साथमा पढाइ छाडेका सीमान्तकृत बालिकाहरूलाई व्यवसाय सञ्चालन गर्न विभिन्न सरोकारवाला पक्षहरूबाट भएका प्रयत्नहरू र यस सम्बन्धमा उनीहरूका अनुभव तथा सिकाइ र यो कार्यक्रमलाई निरन्तरता दिनका लागि स्थानीय सरकारको प्रतिबद्धता प्रस्तुत गर्छौँ। तर कार्यक्रमको सुरुवात गरौँ यो छोटो रिपोर्टबाट।
मर्सीकोर नेपालले गरेको एक अध्ययन अनुसार कैलाली जिल्लामा स्टेम परियोजना सञ्चालित 30वटा विद्यालयका कक्षा 6 देखि 10 सम्म पढ्दै गरेका करिब 1200 किशोरीहरूले बीचैमा पढाइ छाडेका छन्। आर्थिक विपन्नता, गरिबी र पारिवारिक अवस्था लगायतका कारणले पढाइ छाड्नुपर्ने बाध्यता छ। थारू समुदायको बाहुल्यता रहेको यो जिल्लामा पढाइ छाड्ने अधिकांश किशोरीहरू पनि थारू समुदायकै छन्। मर्सीकोर नेपाल र बेसको साझेदारीमा सञ्चालित स्टेम परियोजना मार्फत यस जिल्लामा पढ्न छाडेका किशोरीहरूलाई पुनः विद्यालय फर्काउने र विद्यालय फर्कन नचाहनेलाई उनीहरूको रुचि अनुसारको तालिम दिएर व्यवसाय सञ्चालन गर्न सहयोग गरेको छ। उनीहरूलाई आउट अफ स्कुल गर्ल्स क्लबमा आबद्ध गराई यस जिल्लाका धनगढी उपमहानगरपालिका, टिकापुर, घोडाघोडी र गौरीगङ्गा नगरपालिका साथै कैलाली र बर्दगोडिया गाउँपालिकाका 30वटै विद्यालयमा ओओएस बालिका क्लब सञ्चालन गरी वित्तीय साक्षरता, व्यवसाय विकास तालिम, प्रजनन स्वास्थ्य तथा आत्मरक्षा तालिम सञ्चालन गरिएको छ। साथै 562 किशोरीहरूलाई सिटिभिटीमा आधारित 390 घन्टे ब्युटिसियन, मोबाइल मर्मत, सिलाइ कटाई, हाउस वायरिङ, होजियारी तालिम, हाते कटाई, खाजा, नास्ता, चप्पल जुत्ता बनाउने जस्ता तालिम दिई व्यवसाय सञ्चालनका लागि सहुलियत दरको कर्जा लगायतको सहयोग गरेको छ।
पहिला म कमलरी थिएँ। 71 सालमा मेरो विवाह भयो अनि 72 सालमा चाहिँ म पसल चाहिँ थपेँ। पहिला चाहिँ सानो थियो मेरो पसल, खोकामा थियो। त्यसपछि अलि आइटम बढाउनको लागि चाहिँ त्यहीबाट 1.5 लाखको पहिला लोन लिएँ मर्सी कोषबाट। अनि मैले सामान थापेँ। सामान थापिसकेपछि जे होस् राम्रै चल्यो।
व्यवसाय सञ्चालन गर्न चाहनेहरूका लागि सहुलियत ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराउन गर्ल्स ट्रान्जिसन फन्ड स्थापना गरिएको छ। स्थानीय सहकारी संस्थाहरूसँग सहकार्य गरी सञ्चालन गरिएको यो घुम्ती कोष मार्फत व्यवसाय गर्न चाहनेलाई ऋण प्रवाह गरिएको छ।
त्यसले फेरि व्यवसायको तालिम दियो अनि मैले मोबाइल पसलको बारेमा सिकेँ। अनि त्यहीबाट जिटिएफ लोन लिएर अनि यो पसल चलाइरहेको छु। दिनको यस्तै 4-5 हजारदेखि कहिले 6 हजारसम्म हुन्छ।
विभिन्न छनौटको आधारमा उपलब्ध गराइने सो कर्जा मार्फत 436 किशोरीले कर्जा लिएर विभिन्न व्यवसाय सञ्चालन गरी आय आर्जन बढाएका छन्। उनीहरूलाई वित्तीय साक्षरता सम्बन्धी तालिम दिई व्यावसायिक योजना बनाउने र बजारसँग जोड्ने लगायतका सहयोग गरिएकाले अधिकांश व्यक्तिहरू सफल व्यवसायी बनेका छन्।
यो रिपोर्टपछि अब हामी अन्जु चौधरी, जो धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा बस्छिन् र उनले यो संस्थाले सञ्चालन गरेको परियोजना अन्तर्गत केही कर्जा, परामर्श र तालिम जस्ता सहयोग पाएपछि बङ्गुर पालन व्यवसाय सुरुवात गरिन् र यसले ठुलो सफलता पनि प्राप्त भयो उनलाई। त्यो सफलतापछि एकातर्फ बङ्गुर पालन व्यवसायलाई निरन्तरता दिने र अर्कोतर्फ आफूले बिचैमा छाडेको पढाइलाई पुनः निरन्तरता दिन थालिन् उनले। कसरी यो सम्भव भयो? अब हामी अन्जु चौधरीसँग गरिएको भर्चुअल कुराकानी प्रस्तुत गर्छौँ।
घरको आर्थिक स्थिति कमजोर भएको हुनाले मेरो चाहिँ घरमा एकदमै खाना लगाउन यस्तै एकदमै गाह्रो भयो। अनि बुवाको औषधि गर्नको लागि पैसा थिएन। त्यसपछि त्यो गर्नको लागि अब त्यो पैसा जुटाउनको लागि मैले अब लेबर गर्नु पर्यो। अनि यस्तै सानोतिनो काम गरेर आफ्नो घर गुजारा चलिराखेको थियो, त्यसैले छोड्नु पर्यो।
अहिले तपाईँ के गर्नुहुन्छ?
अहिले म फेरि यही जोइन गरेको छु स्कुल, साथसाथै म व्यवसाय पनि गरिरहेको छु।
कति वर्ष छोड्नुभयो र फेरि किन जोइन गर्नुभयो?
मेरो चाहिँ 3 वर्ष जति भइसक्यो स्कुल छोडेको। अनि चौथोमा चाहिँ मैले यही भर्खरै एसईई दिएको भनौँ कि अब कोरोनाले दिन पाइएन, पास भइयो भनौँ।
हजुर, तपाईँले कसको सहयोगमा अर्थात् कसैले केही प्रेरणा दिएर केही भन्नुभएर स्कुल जोइन गर्नु फेरि जोइन गर्नुभयो कि अर्थात् आफ्नै कारणले तपाईँले चाहिँ जोइन गर्नुभयो कि के हो बताइदिनुहोस् न।
एकदमै पैसाको खोजीमा यस्तै घर चलाउने स्थिति थिएन, त्यही पनि यताउता लेबरी खोजेर गरिरहेको थिएँ। अनि उतिखेर चाहिँ हाम्रो बुङ्गुर भनेपछि दुईवटा मात्रै थियो। अनि दुईवटा त्यो चाहिँ स्थिति ढाल्न सकेन। अनि हामीले चाहिँ ऋण निकाल्ने एउटा योजना बनायौँ। अनि त्यहाँ बेसबाट हामीले सल्लाह लिइसकेपछि सुदूरपश्चिमबाट लोन निकालेर अनि उहाँहरूले चाहिँ प्रेरणा दिनुभयो, हामीहरू तपाईँलाई हेर्छौँ अनि तपाईँ पढ्नुहोस्, तपाईँको उमेर छ अहिले भनेर उहाँले चाहिँ मलाई उत्साह गराउनु भयो। अनि म चाहिँ स्कुलमा फेरि जोइन हुन पुगेँ।
बङ्गुर पाल्ने व्यवसाय कसरी सुरु गर्नुभयो?
यो चाहिँ बुङ्गुर व्यवसाय चाहिँ हामीले पहिल्यैदेखि हुन त पालिराखेको थियौँ एउटा दुइटा गरेर। बेचबाट सल्लाह लिएर उहाँले सल्लाह दिनुभयो, यहाँबाट चाहिँ सुलभ दरले सुदूरपश्चिमबाट पैसा ऋण दिन्छ भनेर। अनि उहाँको सल्लाह अनुसार हामीले ऋण निकाल्यौँ। हुन त घरमा एउटा थियो, तर त्यसलाई बढाउनको लागि, राम्रो खोर बनाउनको लागि चाहिँ हामीले सुदूरपश्चिमबाट त्यहीबाट हामीले संस्थाबाट निकाल्यौँ अनि अगाडि यसरी बढाएको छौँ।
सुदूरपश्चिम भनेको सहकारी।
हजुर, सुदूरपश्चिम सहकारी।
कति ऋण लिनुभयो तपाईँले?
हामीले 2 लाख लिए।
कति वर्षको लागि लिनुभयो, कति प्रतिशत ब्याज दरमा लिनुभयो बताइदिनुहोस् न।
मैले चाहिँ 2 लाख रुपियाँ लिएँ। अनि वर्ष भन्दाखेरि चाहिँ 2.5 वर्षको लागि अब तिर्ने स्थिति अलि कम भनौँ न, उहाँले चाहिँ बढीमा म्याक्सिमम् उहाँले 2.5 वर्ष टोक्नु भएको छ। ब्याज चाहिँ 8% दरले उहाँले दिनुभयो मलाई।
पहिला कस्तो थियो बङ्गुर पालन, अहिले तपाईँले ऋण लिएर फेरि थप बङ्गुर सुरु गरिसके, बङ्गुर थपिसकेपछि अहिले कति बङ्गुर छन्, कतिको कारोबार गर्नुभएको छ, तपाईँको व्यवसाय कस्तो छ बताइदिनुहोस् न।
हामीले एउटाबाट सुरु गऱ्यौँ अनि ऋण निकाल्दाखेरि 5-6वटा हामीले किन्यौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो व्यवसाय बढ्न थाल्यो, माग पनि आउन थाल्यो। त्यसपछि अहिले चाहिँ एकदमै राम्रो स्थिति छ। सहकारीबाट चाहिँ 4वटा हामीले किन्यौँ अनि त्यहाँबाट चाहिँ अहिले 20वटा भएको छ। त्यसबाट हामीले धेरै फाइदा पनि निकालेको छ। पाठापाठी चाहिँ अहिले हाम्रो यता चाहिँ मेरो 15वटा छन्, माउ चाहिँ यस्तै 4वटा छन्। अनि अलि मध्यम खालको त्यो चाहिँ यस्तै छन् मेरो कतिवटा 6वटा। विशेष गरी बच्चा हामीले उत्पादन गर्छौँ। त्यसपछि माउ वयस्क बढी उमेर भइसकेपछि उसलाई चाहिँ हामीले मोटाएर मारेर हामीले आफ्नै गाउँमा बिक्री गर्छौँ। यो लकडाउनमा पाठाहरू अझै धेरै बढी मात्रामा माग आइराखेको थियो, तर पुगाउन चाहिँ सकेन।
तपाईँलाई कस्तो लागेको छ, एउटा आफूसँग आर्थिक रूपमा आफू सक्षम हुँदाखेरि आफ्नो आत्मबल कस्तो हुँदो रहेछ, कस्तो सोच आउँदो रहेछ, आफूसँग आर्थिक रूपले आफू कमजोर हुँदाखेरि त्यतिखेरको अवस्था कस्तो थियो, त्यो तपाईँको आफ्नो भोगाई, आफ्नो अनुभव बताइदिनुहोस् न।
भोगाइ चाहिँ मेरो यही खाना लाउन एकदमै गाह्रो हुने, अनि औषधिको लागि घरमा बढी किचकिच हुने, अनि एकदमै नराम्रोसँग हाम्रो समस्या आइपुगेको थियो। अनि त्यो समस्यामा झेल्नको लागि अब केही उपायहरू थिएन। छिमेकीहरूले हामीलाई नराम्रो नजरले हेर्ने, अनि तिनीहरूले चाहिँ जे पाए त्यही भनिदिने यस्तो थियो। एकदमै कठिनाइ थियो। अब चाहिँ त्यस्तो छैन।
आफ्नो व्यवसाय सञ्चालन गर्न इच्छुक किशोरीहरूका लागि कर्जा, सहुलियत दरको कर्जा उपलब्ध गराउनका लागि परियोजनाले स्थानीय सहकारी संस्थासँग सहकार्य गरेको छ। यस्तै मध्येको एक सहकारी हो सुदूरपश्चिमाञ्चल बहुउद्देश्य सहकारी संस्था।
यो सहकारीको अनुभव के छ त यी किशोरीहरूलाई कर्जा दिँदा र उनीहरूसँग कारोबार गर्दाको? यही अनुभव हामी अब यहाँनिर जोड्दैछौँ।
2070 सालतिर मर्सीकोरले एक किसिमको हामीसँग एसेसमेन्ट गरेको थियो। सायद थुप्रै कोअपरेटिभसँग धनगढीबाट डाटाहरू मागेको थियो होला होइन। अनि त्यो मध्ये चाहिँ हामी पनि हो, सुदूरपश्चिमाञ्चल पनि हो एउटा। त्यसमा अनि उहाँहरूले एसेसमेन्ट गरिसकेपछि अन्तिममा अब थाहा छैन प्रिलिमिनरी एसेसमेन्ट थियो होला त्यो। अनि त्यसपछि चाहिँ उहाँहरूले त्यो उसका लागि प्रपोजलका लागि आह्वान गर्नुभएको थियो। अनि त्यसमा पनि हामीले भाग लियौँ। अन्तिममा 2071 9 महिना 18 गते चाहिँ हाम्रो एग्रिमेन्ट भएको छ सबभन्दा पहिला मर्सीकोरसँग।
क्राइटेरियाहरू के छ त्यो कर्जा लिनका लागि? कुन कुन क्राइटेरिया चाहिँ पालना गरेको हुनुपर्छ कर्जा लिने व्यक्तिले?
कर्जा लिनका लागि केही सर्टेन स्कुलहरू 18वटा स्कुलहरू छ सर। 18वटा स्कुलहरूमा चाहिँ पढेर छोडेको बहिनी हुनपर्छ अहिलेसम्मकोमा है। अनि त्यसपछि यिनीहरू मर्सीकोरको प्रोग्राममै एक कन्ट्रोल स्कुल र ट्रिटमेन्ट स्कुल भनेर राखेको छ उनीहरूले। अनि सायद ट्रिटमेन्ट स्कुलहरू जसलाई उनीहरूले हेल्प गरिराख्नु भएको छ उहाँहरू स्कुलहरूको लागि मात्रै उनीहरू त्यहाँबाट विद्यालय छोडेका बहिनीहरूलाई छ। अनि दोस्रो कुरा चाहिँ 16देखि 34 एजभित्रको हुन पर्नेछ। अनि अर्को 2066 सालभन्दा पछाडि 67 68 यतापट्टि चाहिँ विद्यालय छोडेको हुन पर्नेछ, 66देखि पछाडिको भनेको छ सर। सीमान्त एकदम मार्जिनलाइज सीमान्तकृत बालिका हुन पर्नेछ अथवा त्योमा विशेष गरेर सबैभन्दा यो प्रोग्रामको राम्रो पक्ष के छ भने कुनै पर्टिकुलर जातिसँग सम्बन्धित यो छैन। यसलाई चाहिँ चाहे बाहुन छेत्री सबैको एक्सेस पुगेको छ, तर ऊ मार्जिनलाइज चाहिँ हुन पर्यो। व्यवसाय दर्ता भएको हुन पर्नेछ, तालिम लिएको हुन पर्ने अथवा अनुभवको आधारमा।
अहिलेसम्म तपाईँहरूको त्यो फन्ड कतिको, त्यो जिटिएफ जुन भन्नुभयो गर्ल्स ट्रान्जिसन फन्ड, त्यो कतिको चाहिँ फन्ड छ अहिलेसम्म र तपाईँहरूले कतिजना बालिकाहरूलाई अर्थात् ती महिलाहरूलाई तपाईँहरूले चाहिँ कर्जा दिनुभएको छ?
व्यक्तिहरू गन्दाखेरि चाहिँ 152 छ, तर टाइम्स हेर्दाखेरि 164 छ। यो 164 टाइम्समा 39 टाइम्स चाहिँ हामीलाई पे ब्याक भइसकेको छ। मर्सीकोरबाट हामीले अहिलेसम्म प्राप्त गरेको फन्ड भनेको 1,36,55,783। त्यसमध्ये हामीसँग जिटिएफ फन्डमा पनि अलिकति पैसा जम्मा भएको छ सर। त्यसमा 8,19,624 रुपियाँ 38 पैसा 3% इन्ट्रेस्टबाट भएको छ र 1,70,557 रुपियाँ 24 पैसा ब्याङ्कको ब्याजबाट भएको छ। यो दुईटैलाई पनि हामीले यही फन्डमा जोडेर अहिले यो फन्डको भोल्युम हामीले भन्दाखेरि के भन्छौँ भने हामीसँग जिटिएफ फन्डमा 1,46,45,964 रुपियाँ 62 पैसा छ। त्यो मध्ये आउटस्ट्यान्डिङ लोन हामीले अहिलेसम्म डिसबर्स गरेको लोन भनेको मतलब हाम्रो पे ब्याक हुन बाँकी अथवा चुक्ता गर्न बाँकी पैसा, फिल्डमा रहेको पैसा भनौँ अथवा बहिनीहरूसँग पैसा रहेको पैसा चाहिँ 1,35,63,159 रुपियाँ छ भने ब्याङ्क ब्यालेन्स 10,82,805 रुपियाँ 62 पैसा छ सर। यो पनि हामीले हामीसँग 22,53,000को हामीलाई डिमान्ड आएको छ।
जस्तो अब यो बिचमा कोभिडको कारणले गर्दा हरेक व्यवसायीहरूलाई केही न केही असर पर्यो यो लकडाउनको बेलामा, त्यतिखेर उहाँहरूले त्यो पेब्याक गर्न सक्ने अवस्था थियो कि थिएन, अर्थात् त्यतिखेर तपाईँहरूले सहकारीले केही सहयोग, केही सहुलियतको व्यवस्था गरेका थियो कि अर्थात् के गर्नुभयो?
2-3 महिनाको त्यो पिरियड त एकदमै क्रिटिकल नै थियो नि त वास्तवमै। पैसा तिर्न सकिराख्नु भएको थिएन, अफिस पनि रेगुलर थिएन। त्यसमा उहाँहरूले फोन गर्नुहुन्थ्यो, फोन गरिसकेपछि अनि यस्तो यस्तो छ, यति अब ठिकै छ, खुल्यो भने आउनु होला भनेर भनिन्थ्यो। त्यतिखेर अनि हामीले 10% हामीले सबैलाई दिएका थियौँ अफिसबाट, जुनसुकै लोनीलाई पनि इन्ट्रेस्टमा हामीले 10% चाहिँ लेस गर्छौँ भनेर दिएका थियौँ। तर 10% भन्दा पनि पछि मर्सीकोरसँग हामीले कुरा राख्यौँ, हामीले यस्तो यस्तो गरिरहेछौँ, यसमा के गर्ने त भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने ठिकै छ, हाम्रोमा चाहिँ 3% नै लेस गरिदिनुहोस्। 3% भनेको उहाँहरूको टोटल इन्ट्रेस्टमा 8मा हामीले 5% मात्र लिन पाउने भयौँ, तर हाम्रो चाहिँ इन्ट्रेस्टमा 3%, सरी 10% दियो। इन्ट्रेस्टमा 10% भन्दा एज अ होलमा 3% उनीहरूलाई त एकदमै कम परेको थियो त्यति बेला इन्ट्रेस्ट चाहिँ। अनि त्यसपछि बहिनीहरूले 2-3 महिनासम्म इन्ट्रेस्ट मात्रै बुझाउनु भएको थियो 3%मा, अनि साह्रै खुसी हुनुभएको थियो।
हामीले यहाँनिर अन्जु चौधरीको सफलता र सहकारी संस्थाको अनुभव त राख्यौँ। वास्तवमा यो परियोजना सञ्चालन गर्दाखेरिको खास गरी जुन सीमान्तकृत परिवारका बालिकाहरूलाई व्यवसाय सञ्चालनका लागि जुन सहयोग गरिएको छ, यसको अनुभव र सिकाइ समष्टिगत रूपमा के छ त? अब हामी परियोजनाको धारणा बुझ्दैछौँ।
हामी चाहिँ यो खास स्टेम परियोजनाले यो 30वटा स्कुल एरियाभित्र हाम्रो चाहिँ आउट अफ स्कुल गर्ल्स जो चाहिँ 6 कक्षादेखि 10 कक्षासम्म अध्ययनरत छोड्ने जो बालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी आउट अफ स्कुल गर्ल्स भन्छौँ, स्कुल छोडिसकेको बालिकाहरू भन्छौँ। र उहाँहरूलाई चाहिँ हामीले स्कुल छोडिसकेपछि पनि तपाईँहरू केही गर्न सक्नुहुन्छ। सबभन्दा पहिला त हामी उहाँहरूलाई ब्याक टु स्कुल, पहिला फेरि ब्याक हुनुहोस्, स्कुलमा ब्याक हुनुहोस् भन्ने चाहिँ सन्देश दिन्छौँ। र उहाँहरू होइन हामी चाहिँ हुँदै सक्दैनौँ भन्ने कुरा आयो भने हामीले चाहिँ गर्ल्स क्लबहरू चाहिँ गर्ल्स क्लबमा आबद्ध गराउँछौँ। क्लबहरू गठन गरेर उहाँहरूलाई चाहिँ फाइनेन्सियल लिटरेसी, व्यावसायिक सिप विकास, प्रजनन स्वास्थ्य सम्बन्धी र उहाँहरूलाई चाहिँ के आवश्यक छ भोकेसनल ट्रेनिङहरू भयो, अनि त्यसपछि सँगसँगै सेल्फ डिफेन्सका कुराहरू पनि उहाँहरूलाई ट्रेनिङको रूपमा प्रोभाइड गरिराखेका छौँ, अहिलेसम्म गरिसकेका छौँ। र हाम्रो चाहिँ लगभग लगभग 1165 भनौँ न बालिकाहरू, 1165 जना बालिकाहरूलाई चाहिँ हामीले ट्रेनिङ प्रोभाइड गरिसकेका छौँ। यस्तो जस्तै भोकेसनल ट्रेनिङ भयो, भोकेसनलमा पनि खाजा नास्ता, टेलरिङ भयो, त्यसपछि हाउस वायरिङ भयो, के अरे होजियारी भयो, बुटिकको, यस्तै विभिन्न उहाँहरूको आवश्यकता, उहाँको इन्ट्रेस्ट के छ ट्रेनिङको, हामीले आफूले चुज गरेर उहाँलाई यो ट्रेनिङ लिनुहोस् बहिनी भन्नुभन्दा पनि उहाँहरूलाई केमा इन्ट्रेस्ट छ त्यो ट्रेनिङहरू चाहिँ प्रोभाइड गरेर उहाँहरूलाई चाहिँ त्यसपछि हामीले चाहिँ एउटा जिटिएफ भन्ने फन्ड छ, जिटिएफ जुन चाहिँ हामीले 4वटा कोअपरेटिभलाई केही निश्चित रकमहरू दिएका छौँ फन्डको रूपमा। जिटिएफ पनि गर्ल्स ट्रान्जेक्सन फन्ड, जसलाई चाहिँ घुम्ती कोष भन्न पनि सकिन्छ, जसलाई चाहिँ हामीले चाहिँ नाफामूलक व्यवसाय गर्नलाई चाहिँ यो कोषबाट चाहिँ बहिनीहरूले ट्रेनिङ लिइसकेपछि त्यहाँबाट लोनहरू लिएर चाहिँ सानो सानो व्यवसायहरू गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले अहिलेसम्म काम गरिराखेका छौँ।
तपाईँले जो चाहिँ तालिम लिनुभएको र आफ्नो व्यवसाय सुरु गर्नुभएको बालिकाहरू, किशोरीहरू हुनुहुन्छ, उहाँहरूको प्रगति, सङ्घर्ष, लगाव, मेहनतलाई पनि हेर्नुभयो होला, कस्तो पाउनु भएको छ फिल्डमा गएर हेर्दा?
कोही चाहिँ अब रोल मोडेलको हिसाबमा पनि आइराख्नु भएको छ बहिनीहरू, रिसोर्स पर्सनको रूपमा अरूतिर पनि ट्रेनिङ दिइराख्नु भएको छ। त्यस्तो छ भनेपछि उहाँहरूले राम्रो व्यवसाय गरेको अरूलाई पनि आफू जस्तै रिसोर्स पर्सनको रूपमा पनि काम गरिराख्नु भएको छ। जस्तै कोही कोही बहिनीहरू त यो फाइनेन्सियल लिट्रेसीको ट्रेनिङ अनि बिएसडीको ट्रेनिङहरू लिएर कोअपरेटिभ जस्तै कोअपरेटिभमा पनि जब गरिराख्नु भएको छ त्यो बहिनीहरू। अब धेरै जसो चाहिँ 10 क्लास अब आउट अफ स्कुल गर्ल्स भइसकेपछि हामी केही गर्न सक्दैनौँ, फ्यामिलीले पनि एउटा हुन्छ नि सपोर्ट गर्दैन नि त। अब धेरै जसो के सुनिन्छ भनेपछि अब तिमी स्कुल पढ्न छोड्यो भने तिम्रो बिहा गरिदिन्छौँ भन्ने कुरा पनि आउँछ। तर अहिलेलाई चाहिँ हामीले यो स्टेम परियोजनाले चाहिँ धेरै यो क्लबमा आबद्ध गरिसकेपछि फाइनेन्सियल लिट्रेसी, बिएसडी, प्रजनन स्वास्थ्य र यस्तै विभिन्न भोकेसनल ट्रेनिङहरू दिइसकेपछि उनीहरूले चाहिँ व्यवसाय सञ्चालन गरिराखेका छन् र राम्रो केसहरू पनि छ।
त्यो स्कुल छाडेका र यो चाहिँ तपाईँहरूको ट्रेनिङमा आबद्ध भएका किशोरीहरू कुन समुदायका बढी हुनुहुन्छ?
हामीले काम गर्ने स्कुल 30वटा स्कुल हो सर। 30वटा स्कुलमा चाहिँ हाम्रो गभर्मेन्टको स्कुल हो। सो सबै स्कुलहरू थारू समुदायमा भएको हुनाले अलि बढी चाहिँ थारू समुदायको बहिनीहरू हुनुहुन्छ र मिक्स पनि हुनुहुन्छ, सबै थारूहरू मात्र छन्, तर अलि बढी चाहिँ थारू कम्युनिटीको चाहिँ हुनुहुन्छ।
त्यो मध्ये एकजना म नाम लिन्छु, अन्जु चौधरी। हामीले पनि कुरा गरेका छौँ उहाँसँग। उहाँ चाहिँ कति सफल, कति मेहनती, कस्तो खालको व्यक्ति हो उहाँ?
एकदमै एकदमै हाम्रो स्टेम परियोजनामा उहाँ चाहिँ एकदम सफल भएको बहिनी हुनुहुन्छ, जो चाहिँ उहाँ बहिनी चाहिँ आउट अफ स्कुल गर्ल्स बहिनी हो, जो चाहिँ 10 कक्षा फेल भएर धेरै लामो ग्यापमा हुनुहुन्थ्यो, उहाँ स्कुल जानु भएको थिएन र उहाँले चाहिँ फाइनेन्सियल हाम्रो यो क्लबमा आबद्ध हुनुभयो, फाइनेन्सियल लिट्रेसी टट पनि लिनुभयो, उहाँ ट्रेनिङ लिनुभयो। टट लिइसकेपछि उहाँले आफू जस्तै बहिनीहरूलाई क्लबमा उहाँले फाइनेन्सियल लिट्रेसी, व्यावसायिक सिप विकासको तालिम पनि दिनुभयो आफू जस्तै बहिनीहरूलाई। उहाँ फेरि स्कुल पनि जोइन हुनुभयो र एसईई दिइसकेपछि अहिले उहाँ चाहिँ राम्रो अङ्क ल्याएर पास पनि हुनुभएको छ, राम्रो ग्रेड ल्याएर। त्यो एकदमै सफल चाहिँ हामी मान्छौँ त्यो स्टेम परियोजनाबाट उहाँलाई चाहिँ। त्यस्तो छ।
अब तपाईँको अनुभवमा कस्तो खालको सपोर्ट भयो भने चाहिँ यस्ता व्यक्तिहरूले आफ्नो व्यवसाय सुरु गर्न र सफलता प्राप्त गर्न सक्ने रहेछन् भन्ने तपाईँहरूको सिकाइ भएर रह्यो?
मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा पनि हामीले स्टेम परियोजनाले त धेरै सपोर्ट नै गरिरहेछौँ होइन, जस्तै यो ट्रेनिङहरू पाटो मैले भनिसकेँ होइन सर। अब योलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। जस्तै धेरै हाम्रो चाहिँ आउट अफ स्कुल गर्ल्स भन्ने बित्तिकै 16देखि त्यो 6 कक्षादेखि 10 वर्ष 10 क्लास बिचको बहिनीहरू हुनुहुन्छ नि त। एज हेर्ने हो भने त्यो एजको बहिनीहरूलाई छोडिसकेपछि उहाँहरूलाई एवारनेस होइन, धेरै कुराहरू अलिकति फोर्स गर्नुपर्छ, बहिनी तिमीले गर्न सक्छौ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ भनिराख्नुपर्छ। अनि चाहिँ उहाँहरू आफूले चाहिँ म सक्छु भन्ने उहाँलाई पनि आत्मविश्वास जगाउनु पर्ने रहेछ।
परियोजनाबाट हालसम्म प्राप्त भएका उत्साहजनक नतिजाहरू आफ्नो ठाउँमा छ, तर यी प्राप्त नतिजा र सिकाइहरूलाई भोलिका दिनमा कसरी निरन्तरता दिने, यो अर्को महत्त्वपूर्ण सवाल हो। यो सवाल गएर स्थानीय सरकारसँग ठोकिन्छ। खास गरी धनगढी उपमहानगरपालिकाले यो परियोजनाबाट प्राप्त भएको उपलब्धिलाई उसको क्षेत्रभित्र भोलिका दिनमा कसरी निरन्तरता दिन्छ र यसको स्वामित्व कसरी लिँदैछ, अब हामी यसै बारेमा धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडसँग गरिएको कुराकानी यहाँनिर प्रस्तुत गर्छौँ।
अब सीमान्तकृत त झन् उहाँहरूसँग आफूसँग आम्दानीको स्रोत, आय स्रोत केही पनि नभएको उहाँ हुने त स्वाभाविकै भयो। किनभने जमिनमा काम गर्ने हो भने जमिन छैन, व्यवसाय गर्ने हो भने व्यवसाय छैन भने उहाँहरू त झन् अन्यभन्दा समस्यामा हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। प्लान बनाउन सकेनौँ र हामीले स्थानीय सरकार धनगढीको महानगरपालिकाले अहिले कम्तीमा पनि 19वटै वाडाको कतिजना मान्छे आए, कतिजना मान्छे गइराखेका छन् र कतिजना मान्छे के चाहन्छन् र कतिजना मान्छे के गर्न चाहन्छन् र कोसँग के स्किल छ भन्ने कुरा चाहिँ हामीले अहिले लगभग हामी डाटाको अन्तिम अवस्थामा गएका छौँ र सङ्घ संस्थाहरूले पनि आफ्नो किसिमको तरिकाले लागिराख्नु भएको छ र हामीले पनि त्यो जुन चाहिँ कोभिड प्रभावित व्यक्तित्वहरू जो आउनु भएको छ, जो यहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले वाडाहरू सिलेक्सन गरेर त्यो वाडामा काम गर्नुहोस्, यो वाडामा काम गरिदिनुहोस् भनेर अनुरोध गरिराखेका छौँ र कामहरू अगाडि बढाइराखेको अवस्था छ।
अब यहाँनिर मैले अलिकति एउटा चाहिँ जोड्न खोजेँ, खास गरी बालिकाहरूको कुरा। हामीलाई थाहा छ कैलाली जिल्ला चाहिँ थारू समुदायको बाहुल्य भएको जिल्ला हो, जहाँ अब विगतका समयहरूमा कमलरी चाहिँ बस्नुपर्ने, कमैयाको रूपमा बस्नुपर्ने, त्यो एउटा उत्पीडनमा परेको समुदाय थियो। अहिले यदि स्कुलतिर हेऱ्यौँ भने जुन ड्रप आउट अर्थात् बिचैमा स्कुल छाड्ने प्रवृत्ति छ, त्यो बालिकाहरूको बिचमा पनि त्यो समुदायको बढी चाहिँ देखिएको छ। त्यो धनगढी उपमहानगरपालिकाभित्र पनि देखिन्छ आँकडाहरूलाई हेर्दाखेरि। यसलाई उपमहानगरपालिकाले यो विषयलाई कसरी हेरेको छ?
होइन, अब यसमा त अब धनगढीको महानगरपालिकामा पनि अब मुक्त कमैया शिविर पनि 11वटा मुक्त कमैया शिविर छ, सबै वाडामा 11वटा मुक्त कमैया शिविर छ। त्यसमा अहिले हाम्रो मर्सी कोर बेस र हामी धनगढीको महानगरपालिकाको साझेदारीमा हामीले एउटा स्टिम भन्ने प्रोग्रामहरू धनगढीको महानगरपालिकामा सञ्चालन छ। त्यसमा पढेको पनि पढिराखेकोले, निरन्तर पढिराखेकोले लाई पनि हामीले हेरिराखेका छौँ भने बिचमा पढाइ छोडेर गएको वालालाई पनि अहिले हामीले 1.5 करोड रुपियाँको सहरी एउटा सहकारीमा चाहिँ खाता खोलेर र अन्य बैङ्कहरूसँग पनि समन्वय गर्ने तयारीमा लागिराखेका छौँ र धेरै बैङ्कहरूसँग कुरा पनि चलिराखेको छ र उहाँहरूले गर्न चाहेको र गर्न खोजेका कुराहरू के चाहनुहुन्छ, उहाँ के गर्न सक्नुहुन्छ, त्यो हामी ट्रेनिङको पार्टमा पनि गएका छौँ र उहाँहरूलाई रोजगारको व्यवस्था पनि गरेका छौँ। र अहिले यसलाई चाहिँ हामीले नमुनाका रूपमा र एउटा पाइलटका रूपमा अन्य स्थानीय सरकारहरूसँग पनि हामीले यसलाई चाहिँ यो सिकाइलाई हामीले अन्य स्थानीय सरकारसँग पनि छलफल र बहसमा ल्याइराखेका छौँ। जो मान्छे काम गरिराखेको छ, जो मान्छेले जे काम गर्न चाहन्छ त्यसलाई स्थापित गर्यो भने त्यसलाई हेरेर मात्रै पनि धेरै मान्छेहरू सफल हुन सक्छन्। गर्न चाहनेलाई साधन र स्रोत पनि दिने, साधन पनि दिने, स्रोत पनि दिने, तर त्यसलाई हेरेर 10जना मान्छे प्रमोट हुने खालको हुनु। पैसा भएकाले चाहिँ अनुदान पाउने, अनि काम गरेर मर्नेवाला पैसा नभएकोले अनुदान नपाउने, त्यो सिस्टम हामीले चलाएका कारणले अहिले चाहिँ एकदमै फिल्डमा गएर सिधै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यहाँको अन्य हुनुहुन्छ, सामाजिक परिचालक जे जे छ त्यहाँ प्रयोग गर्नुपर्ने, त्यो चाहिँ हामी यो संस्थाले चाहिँ त्यो प्रयोग गरेर उहाँहरूलाई ऋणको व्यवस्थापन दिन्छौँ, अनुदानको व्यवस्थापन दिन्छौँ, सहयोगको व्यवस्थापन दिन्छौँ र उहाँहरूलाई काम गर्ने बनाएर चाहिँ हामी अगाडि बढ्छौँ।
कस्तो देखिरहेको छ उहाँहरूले गरेका कामहरूलाई हेर्दाखेरि नतिजा कस्तो आएको छ?
होइन, एकदमै एकदमै उहाँहरू सन्तुष्ट हुनुहुन्छ। जस्तै कसैले सिलाइ कटाइ सिक्नु भएको छ, उहाँले पसल खोल्नु भएको छ। कसैले तरकारी खेती गर्ने भन्नुभएको छ, तरकारी खेती गरेर नगद पैसा आम्दानी गराइराख्नु भएको छ। अनि कसैले चाहिँ चाउमिन चाउचाउ बेच्छु भन्नुभएको छ, उहाँले त्यो गर्नुभएको छ। कसैले म चाहिँ केही पसल खोल्छु भनेर गर्नुभएको छ, उहाँले त्यो गर्नुभएको छ। ल कसैले दुई चारवटा बाख्रा भनेको छ, त्यो गर्नुभएको छ। उहाँहरू जो आफूमा इस्टाब्लिस भइराख्नु भएको छ उहाँहरू।
यो स्टिम परियोजना अन्तर्गत हामीले यो सुरुवात गरेका हौँ भनेर भन्नुभयो। अब भोलिका दिनमा यो परियोजना सकियो भने उपमहानगरपालिकाले यो कार्यक्रमलाई, यो अहिलेसम्म भएको उपलब्धि र जुन आधार तयार भएको छ यसलाई कसरी निरन्तरता दिन्छ?
होइन, यसलाई हामी त्यसैको त्यो बजेट, त्योसँग सम्बन्धित बजेटहरू हामी त्यसैसँग फ्लो गर्छौँ, त्यसैसँग अगाडि बढाउँछौँ, त्यसलाई निरन्तरता दिन्छौँ। जस्तै के भने भोलि गएर त्यो सेक्टर सिद्धियो, त्यो सेक्टर सबै पुरा भयो भने हामी त्यही किसिमको मोडेल अर्कोमा पनि गर्छौँ। जस्तै अहिले मेडपा मोडेलहरू पनि मेडमामा पनि अहिले हामीले एउटा टिम चलेको छ, दुईवटा टिम चलेको छ चारवटा वाडामा। जस्तै अब अहिले त्यही गरेर अब यो गरिबीको रेखामुनि बसेको वालाहरूको अहिले 6वटा वाडामा अर्को एउटा चाहिँ परियोजना पनि हामीले त्यही मोडेलको चलाएका छौँ। उहाँहरू के चाहनुहुन्छ, हामीले उहाँहरूलाई यो गर्नुहोस् भन्ने भन्दा पनि उहाँहरूको इन्ट्रेस्ट के छ, त्यो इन्ट्रेस्टमा चाहिँ हामी सुरु गरेर राखेका छौँ। त्यसैले यो कार्यक्रम चाहिँ नमुनाका रूपमा पनि अगाडि बढ्न सक्छ र यो प्रोजेक्टले भोलि गएर हात खिचे पनि धनगढी उपमहानगरपालिकाले यसलाई ओन गर्छ।
कैलाली जिल्लामा सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजना युके एडको आर्थिक सहयोगमा मर्सीकोर नेपालले सञ्चालन गरिरहेको छ। नेपालको सुदूरपश्चिम क्षेत्रको कैलाली जिल्लाका 6000 भन्दा बढी बालिकाहरूको शिक्षा मार्फत जीवनस्तर सुधार गराउन यो परियोजनालाई मर्सीकोरले कार्यान्वयन साझेदार ब्याकवर्ड सोसाइटी एजुकेसन बेससँग मिलेर नेतृत्व गरिरहेको छ र यो कार्यक्रम यही साझेदारी अन्तर्गत तयार पारिएको हो। दर्शकवृन्द, आज हामीले जुन कैलालीको यो विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानी र अनुभवहरूलाई यहाँनिर प्रस्तुत गर्यौँ, त्यसले एउटा चित्र के दिएको छ भने सम्बन्धित सरकारवाला बीचको आपसी सहयोग, लक्षित वर्गलाई उनीहरूले माग गरे बमोजिमको सहयोग र सरकारले त्यस्ता परियोजनाहरूको स्वामित्व ग्रहण गरिदिने र परियोजना सकिसकेपछि पनि त्यसलाई निरन्तरता दिने प्रतिबद्धता गर्यो भने त्यस्ता कार्यक्रमले सानो लगानीबाट पनि ठूलो उपलब्धि हासिल गर्न सकिँदो रहेछ। आजको कार्यक्रमबाट हामीले सिकेको कुरा पनि यही नै हो। हवस् त, यही निष्कर्षका साथ आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।